नमस्कार, म चेवन बस्ने ठुलागरे। मेरो घर सङ्खुवासभा, धर्मदेवी 9, पुपाङ्गु, आँखीभुइँ पुपाङ्गु। अहिलेको बसाइमा काठमाडौँ छु। मैले एउटा छन्दबद्ध कविता लेख्ने प्रयास गरेको छु। यो छन्द चाहिँ शार्दूल विक्रीडितमा छ र यो समस्या पूर्तिमा आधारित छ। एकै वाक्य म भन्छु वृद्धजनको गर्ने गरौँ आदर भन्ने यसको समस्या छ। यसलाई मैले अब वाचन गर्छु। यो शार्दूल विक्रीडित छन्दको अलिक कठिन पनि छ, सजिलो पनि छ, यो दुइटै छ। म मेरै तरिकाले गाउँछु। आमाको ममता र प्रेम जगमा भुल्ने यहाँको छ र, बाबाको मनभित्रका जलनको बुझ्ने यहाँको छ र। त्यागे ती सुख भोग सम्पत्ति सबै सन्तानका खातिर, एकै वाक्यमा भन्छु वृद्धजनको गर्ने गरौँ आदर। एकै वाक्यमा भन्छु वृद्धजनको गर्ने गरौँ आदर। सारा सम्पत्ति लेक फाँट छहरा सन्तानमै खर्चिए, जान्ने पोख्त भए सुशील धरणी ज्ञानी भनी चर्चिए। आहा जीवनमा सुखै सुख हुँदा बिर्सिन्छ कि त्यो घर, एकै वाक्यमा भन्छु वृद्धजन हो गर्ने गरौँ आदर। एकै वाक्यमा भन्छु वृद्धजनको गर्ने गरौँ आदर। नाना वस्त्र जुहार भूषण सबै तिम्रै गलामा बसी, नाच्दा पाउ कतै चले गगनमा बन्दा तिमी तामसी। यस्तो सौरभमा बसेर जसरी बाणी चलायौ तर, एकै वाक्यमा भन्छु वृद्धजनको गर्ने गरौँ आदर। एकै वाक्यमा भन्छु वृद्धजनको गर्ने गरौँ आदर। तिम्रा दोष सबै सिरोपर गरी राखे गलामा गुथी, पाथीमा नभरी अरू कन दिए आफू समाए मुठी। यस्ता देव बुबा अगाडि रहँदा आशा भरोसा भर, एकै वाक्यमा भन्छु वृद्धजनको गर्ने गरौँ आदर। एकै वाक्यमा भन्छु वृद्धजनको गर्ने गरौँ आदर। भोलिको नवमार्गको रसिपले बोलिरहोस् वर्षले, तिम्रा भाग्य खुलुन् सयौँ सय जुनी बाँचिरहोस् हर्षले। आमा बाबु सधैँ बनेर भगवान आशिष बनेको घर, एकै वाक्यमा भन्छु वृद्धजनको गर्ने गरौँ आदर। एकै वाक्यमा भन्छु वृद्धजनको गर्ने गरौँ आदर, गर्ने गरौँ आदर। पनि छ नि त लय, होइन? हस्, सुनिदिनु भयो, यहाँहरूलाई धन्यवाद।